सानपानको कामहरू हेरियो।
काम हेर्नुभयो नि, राम्रो लाग्यो
काम त धेरै पो गरेर रहेछन् सर, अचम्मैको काम गरेर रहेछन् क्या।
है धरानलाई।
अब भन्दाखेरि मान्छेले पत्याउदैन, हेर्नुहोस् एक्जाजुरेट गर्यो भन्ने लाग्ला, तर बगरहरू जुन छ नि सर, त्यो बर्खे भेलले कटान गरेका बगरहरूलाई त उनले स्वर्ग पो बनाउँदो रहेछन् क्या।
हजुर हजुर,
एउटा बगरमा बेसार कारखाना, अर्को बगरमा साबुन कारखाना, अर्को बगरमा बहुभाषिक पार्क, अर्को बगरमा यता खानेपानीको ट्याङ्की, अर्को बगरमा यता श्रम संस्कृति पार्क, यता ज्येष्ठ नागरिक पार्क, अर्को रक गार्डन।
कारखाना हो। उता जङ्गलमा शुद्ध तरकारी चाहिँ लगाएर सबैले चाहिँ गाउँले टिपेर खाने व्यवस्था, फलफुल तरकारी लगाएर
तरकारी त होइन, फलफुलहरू लगाएको, तर चोर्दैछन्, राम्रो राम्रो बिरुवा चोर्दैछन्, एभोकाडोको चोर्दैछन्, आँपको चोर्दैछन् होइन, अनि अमलाको र त्यो अम्बाको मात्रै बाँकी राखेका छन्।
चोरेछ। खानेपानीको पाइप त काट्ने जनता छन् त्यहाँ होइन, कति अब यो।
खानेपानी ल्याएको ठाउँ पनि गयो सर, मुहान 42 किलोमिटर पर, त्यो मुहानमा पनि गयौँ सर होइन।
हजुर,
त्यस्तो ठाउँबाट मेयर भएको भोलिपल्ट गएर होइन उनले त्यहाँबाट पानी ल्याउँछु भनेर पाइप तान्न सुरु गरेर क्या।
ए
भनेपछि मेयर बन्नुभन्दा अगाडि नै उनले म बनेँ भने यस्तो गर्छु भनेर भिजन प्लानिङ सब बनाएको रहेछन् होइन।
एकदम एकदम यसो गर्छु प्लानिङ पहिलादेखि नै बनाएको।
साँच्चै देशलाई माया गर्ने, माटोलाई माया गर्ने र जनतालाई, आफ्नो क्षेत्रको जनतालाई उनले न्याय दिएका रहेछन् भन्ने चाहिँ मैले चाहिँ त्यो महसुस गरेँ। अब अरू महसुस गर्ने काम चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का जनताले हो होइन।
सही हो।
अब सिङ्गो देशले पनि त्यसलाई महसुस गर्न सक्नु पर्यो।
हजुर,
अब यहाँ हर्के भन्छन्, हर्के हलदार भन्छन्, के is mental, Harke के is temple, Harke is mental भनेर लेखेका छन् होइन। ती मान्छेहरूले आफ्नै भविष्यमाथि धिक्कार गरिरहेका छन्, आफ्नै भविष्यको ट्रोल बनाइरहेछन् कि।
यस्तो छ हर्कजीको एउटा दुइटा कुराहरू।
सम्पूर्णलाई सेवा सेमुना हो। अहिले चाहिँ म यो धरानको श्रम संस्कृति पार्कमा आइपुगेको छु। अहिले भर्खरै मात्रै चाहिँ एकदम ठुलो पानी आयो क्या, त्यसपछि पानी रोकेपछि म चाहिँ यता भित्र छिर्दैछु। म तपाईँहरूलाई यो अहिलेको श्रम संस्कृति पार्क म यो ठाउँमा चाहिँ धेरैचोटि नै आइसकेको छु र पनि आज म तपाईँहरूलाई चाहिँ पहिलोचोटि सबै यहाँ देखाउनेछु। तपाईँलाई ट्याक्कै अब एकछिन मौसम खुलेपछि ड्रोन सट पनि हानेर देखाउनेछु, सँगै रहनु होला है त। अहिले चाहिँ भने म यो श्रम संस्कृति पार्कभित्र प्रवेश गरिसकेको छु। म तपाईँहरूलाई यो भित्र के छ सबै नै देखाउने छु है त। म धेरैचोटि छिरे पनि तपाईँहरूलाई म यसरी यो भ्लग चाहिँ बनाएर देखाएको थिइनँ। आज चाहिँ म तपाईँहरूलाई मजाले देखाउनेछु। ल हेर्नु होला, यो चाहिँ हातमा चाहिँ यो जुन यो चाहिँ श्रम संस्कृति पार्टीको चुनाव चिन्ह जस्तो पनि देखिन्छ है। यता धेरै आइराख्नु भएको छ यहाँ घुम्नको लागि। ल अन्जुलीको माटोमा चाहिँ यसरी बिरुवा पलाइराखेको छ। अनि यता हेर्नु होला यो बस्ने ठाउँहरू यति सुन्दर छ नि। अनि यता हेर्नु होला यो चाहिँ सिलाम सागमा भन्छ यो अगाडिकोलाई, त्यसपछि पछाडि यो लिम्बू समुदायको च्याप्रुङ। र यो सिलाम सागमा चाहिँ अहिले धेरै विवादित पनि भइरहेछ। यो चाहिँ खास गरी सबै किराँतीहरूको हो। यसलाई अब ब्रान्डिङको रूपमा चाहिँ लिम्बू समुदायले गर्नुभयो। र यता एकजना कृषक हुनुहुन्छ, कृषकको हातमा चाहिँ जुवा छ। यो हरुला, यो चाहिँ माउ भैँसीको छालाको बन्छ, यो हरुलामा समातिराख्नु भएको छ। यता हलोमा चाहिँ अब मेलामा लाग्नु आँट्नु भएको छ। र यता चाहिँ हाम्रो बाउबाजेहरू जसरी यसरी पहिला धरान झर्नुहुन्थ्यो नुन तेल ल्याउनको लागि, जुन यो पछाडि बोक्नु भएको चाहिँ ढाकर। अनि यता यो ढाकरलाई चाहिँ तोकमा पनि भन्छ, टेकुवा, यसरी बिसाउनु भइरहेछ। र यता माथि चाहिँ अब यो नुनहरू चामलहरू त्यस्तै अब विभिन्न माथि मट्टी तेलहरू, पहिलाको जमानामा बिजुली थिएन, त्यसको लागि चाहिँ बत्ती बाल्न, त्यो कुपी बत्ती बाल्नको लागि मट्टी तेलहरू यसरी चाहिँ यहाँ धरानदेखि चाहिँ खोटाङ, भोजपुर विभिन्न पहाडी जिल्लाहरूमा चाहिँ लगिन्थ्यो। र यता यस्तो छ। ल म तपाईँहरूलाई सबै सर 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 देखाउँदै जानेछु। बस्ने ठाउँहरू त हेर्नु होला ओभरै बब्बालै छ होइन। ल यहाँ चिन्डो, अनि यता बस्ने ठाउँहरू वाह भालेहरू, ए के के हो यो भालुहरू, उल्लुहरू। ल यहाँ चाहिँ अनि गिट्टी कुट्दै हुनुहुन्छ। ल यता श्रम चौतारी, म हुँ श्रमदाता। ल पाइप बोकिराख्नु भएको छ। अनि यता हर्कबात देख्नुभयो होला, हर्कबात, यता नेपाली झन्डा। अनि यस्तो बस्ने ठाउँहरू चाहिँ हेर्नु होला, भेडाको सिङ, बाघ, यता यो के अरे लातकसेरो, यता कुखुराको भाले, अनि यता चाहिँ यो बस्ने ठाउँहरू पनि बनाउनु भएको रहेछ क्या। आज चाहिँ म तपाईँहरूलाई सबै देखाउँछु। म आउन चाहिँ धेरैचोटि आइरहेको हुन्छु, तर पनि आज चाहिँ मजाले देखाउँ भन्ने हो। ल यहाँ पर्यटकहरू आएर फर्किँदै हुनुहुन्छ, कसै कसै भित्र आउँदै हुनुहुन्छ। माटो हुँ म, मलाई दुख्दैन, कुल्च या थुक, कुल्च या पूजा फरक पर्दैन। देश सोच्न सकौँ, म देश बोक्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। ल यता चाहिँ निवर्तमान धरानका मेयर हाल माननीय हर्क साम्पाङज्यू ढुङ्गा बोकिराख्नु भएको छ। बाबु को हो उहाँ, चिन्नुहुन्छ? कहाँदेखि आउनुभएको तपाईँ? कहाँदेखि आउनुभएको? गाईघाटबाट। को पो उहाँ त? को हो, चिन्नुभयो? ला चिन्नु भएन। अब यता अगाडि चाहिँ श्रमबाट नै बनेको धरानको परिचय। धरान भनेको के हो त? धरानको परिचय लगायत यहाँ चाहिँ भुपूहरूले बनाएको गोर्खा चौतारी तपाईँहरूलाई म यो ट्याक्कै ड्रोन सटबाट पनि देखाउने छु र म प्रत्यक्ष अगाडि नै गएर पनि देखाउने छु। तोप।
के साह्रो हौ, अनि के भयो भन्छ।
ल म ट्याक्कै भित्रबाट एक चरण चाहिँ ट्याक्कै देखाइदिनेछु, त्यसपछि म तपाईँहरूलाई ड्रोन सटबाट नै देखाइदिनेछु। र त्यहाँ चाहिँ हाम्रो पुर्खाहरू वीर गोर्खाली अग्रज भिक्टोरिया क्रस पाउनुहुने, भिसी तकमा पाउने हुनुहुन्छ होला सायद। म त्यो ठाउँमा जाँदिनँ, यता बाहिर बाहिर मात्रै देखाएर तपाईँहरूलाई देखाएर फर्किनेछु है। एक फन्का यो बाहिर बाहिर घुम्नेछु। ल बस्नको लागि हेर्नु होला, माथि पनि यस्तो दामी दामी यो फाइबरको बनाउनु भएको छ है, सिलाङ सागमा झुन्डाउनु भएको छ माथि त्यो डोरीमा चाहिँ। अनि यता बस्ने ठाउँहरू यस्तो दामी दामी छ। यहाँ माथि चाहिँ एउटा पूजा गर्ने मन्दिर पनि बनाउनु भएको छ। ल हेर्नु होला यो गोर्खा चौतारी। म अब लगत्तै यता उतापट्टि चाहिँ त्यो आरा धरान छ, आरा धरान पनि तपाईँहरूलाई देखाउनेछु र आरा धरानको बारेमा मैले बुझेको पनि तपाईँहरूलाई देखाउनेछु।
इलामे सहर चियाबारी राम्रो त्यहीँ पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरे लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। मुने सुसाउने खोला गाई भैँसी चर्ने वन, सुसाउने खोला गाई भैँसी चर्ने वन। बहना भए सुसाउँथ्यो होला निष्ठुर तिम्रो मन, निष्ठुर तिम्रो मन। इलामे सहर चियाबारी राम्रो त्यहीँ पर्यो घर हाम्रो। कसकी हौ छोरी पातली मोरे लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। हिमाली चुले त्यो पल्लोपट्टि घर छायो पराले।
यतापट्टि चाहिँ यो धरानको परिचय, आरा धरान। ल यहाँ चाहिँ माछाहरू छ क्या, यो रातो माछा। यसरी यो माछालाई चाहिँ यति मजाले हेर्दै हुनुहुन्छ पर्यटकहरूले। यो आरा धरान चाहिँ के हो भने अब मैले जहाँसम्म सुनेको बुझेको चाहिँ अब यो आरा भइहाल्यो, यो बिचको काट्नेलाई त जुन आरा अहिले जस्तो आधुनिक तरिकाको होइन, यो काठ काट्ने मिसिनहरू बनिसकेको थिएन। त्यतिखेर चाहिँ यो फलामको आराले चाहिँ यो काठलाई धरान चाहिँ पहिला अब एउटा जङ्गल थियो भन्ने भनाइ छ। त्यसपछि यो जङ्गलमा चाहिँ यो मुनिको जुन काठलाई चराउने ठाउँलाई चाहिँ धरान भन्छ क्या। यसलाई चाहिँ अब धरान र आरा मिलेर चाहिँ अब यसकै एउटा नाम चाहिँ आरा धरान, धरानलाई चाहिँ अपभ्रंश भएर चाहिँ आरालाई अब आरा भइहाल्यो, धरानलाई नै अपभ्रंश भएर चाहिँ धरान भयो, धरानदेखि धरान भयो भनेर भनिन्छ। अनि त्यसपछि आरा धरानदेखि यो धरान चाहिँ अब यहीबाट चाहिँ अब धरान भयो भनेर चाहिँ एउटा भन्ने किंवदन्ती मान्यताहरू पनि छ। अनि यता चाहिँ ढिकी र झाँतो छ। म त्यो ढिकी र झाँतो देखाउन चाहेन है, यो अब कसैको लागि अनौठो पनि होला, कसैको लागि फेरि त्यो नाटक पनि होला। आजभन्दा पहिला चाहिँ अब त्यो मिलहरू बनेको थिएन जबसम्म, त्यतिखेर चाहिँ यो ढिकीमा चाहिँ धानलाई कुटेर चामल बनाएर चाहिँ खाने गरिन्थ्यो। म तपाईँलाई यो ठ्याक्कै छेउमा गएर पनि देखाउने छु आरा धरान, र ड्रोन सटबाट पनि म तपाईँलाई देखाइदिनेछु।
झुलेको पल्लोपट्टि घर छायो पराले, हाँस खेला गर्न सक्दैनौँ हामी माइतीको डरले, माइतीको डरले। इलामे सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली गोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। खेला होइन पिराती जीवनभरिलाई, खेला खेलमा जोबाना ढली जाला, खेला सम्झी पिरातीलाई होइन, मन भुल्ने रहरमा मायालाई होइन, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। राखिदेऊ सम्झना झै मुटुमा, आकाश जस्तै फैलिएको माया।
अनि हेर्नु होला यहाँ चाहिँ यो पानी, यो चिन्डो वाबु पनि भन्छ राईहरूले, राईको बान्त भाषाबाट चाहिँ यसलाई वाबु भनिन्छ। यो विभिन्न राईले विभिन्न नामले नै चिनिन्छ। वाबु र यो सिलाम सागमा एकै ठाउँ यसरी मिलिरहेको छ। र त्यहीँपट्टितिर अब यता पारिपट्टि पर्छ विजयपुर डाँडातिर चाहिँ अब यसको पनि विवाद चलिरहेछ, चिन्डो कता फाल्ने, अब सिलाम सागमा बचाउने, त्यो के के अब बिचमा त्यो होला, यसको छानबिन होला, कसको गल्ती के हो, अब त्यो अब बिस्तारै समाजमा मिलाएर जानुपर्छ, सबै जात जाति बस्नुपर्छ। र यो चाहिँ वाबुबाट पानी झरिरहेछ उता सिलाम सागमा, र यो पछाडिपट्टि आरा धरान, यता टिकटक बनाउँदै हुन्छ। ल पहिले चप्पल अनि आरा।
पहिलेको हाम्रो पुर्खाहरूले चाहिँ जति भोक लाग्यो उति पटुका कसेर चाहिँ एउटा भोकलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ काम गर्नुहुन्थ्यो। हेर्नु होला, यो अब आर्टमा रोजन राई, हाम्रो रोजन दाई नै भयो। यो आरा आरा भइहाल्यो। जुन यो ठाउँलाई चाहिँ पहिले यो काठ राख्ने ठाउँलाई चाहिँ धारान भनेर भनिन्थ्यो। यो धारानलाई नै अपभ्रंश भएर चाहिँ धरान बनेको हो भन्ने एउटा किंवदन्ती पनि छ। अब म सर्टकट तपाईँहरूलाई छोटो मिठो देखाउने कोसिस गर्नेछु। भिडियोलाई चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया छाड्नु नभुल्नु होला। यस्तै यस्तै अरू अरू पनि धरानको पार्कहरूको तपाईँहरूलाई भिडियो हेर्न मन लाग्छ भने त्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट छाड्नु सक्नुहुन्छ। र यता चाहिँ माछा, ल हेर्नु होला यो रातो माछा। ल यति मजाले फोटो भिडियो लिइराख्नु भएको छ सबैजनाले। अनि यता चाहिँ हाम्रो शेर्पेनी दिदीले रोटी राखिराख्नु भएको छ। यो किन्न चाहिँ पाइँदैन होला। यस्तो राम्री नराम्री हुँदो रहेछ, मान्छे नै बसिराख्नु भएको जस्तो देखियो क्या ठ्याक्कै। र म अहिले चाहिँ यो अब पार्क घुमिसकेँ र त म बाहिर निस्किन्छु। तपाईँहरूलाई मेरो ड्रोन फुटेज देखाएको छु है, के कस्तो लाग्यो कमेन्ट चाहिँ जस्ताका त्यस्तै गरिदिनु होला। ल हेर्नु होला, अहिले पानी परेको थियो भने अहिले छिनमै यस्तो दामी घाम खुलिदियो क्या। म चाहिँ यो सबै तपाईँहरूलाई देखाएर पनि सर्टकटमा देखाएर फर्केँ। अब सबै देखाउँदै गयो भने त यो एक दिनै लाग्छ होइन। यस्तो हेर्नु होला, यो यस्तो दामी छ। यो ढुङ्गाको बच्चाको यसरी बनाइएको छ, ढुङ्गा पान निषेध। अब यो सबै देखायो भने त एक दिनै जान्छ। त्यही पनि सर्टकटमा अब यहाँको विशेष विशेष मुख्य मुख्य चिजहरू तपाईँहरूलाई देखाएँ र एकदमै सफा छ, सुन्दर छ। तपाईँहरू पनि आउँदै गर्नुहोला, यो ठाउँमा आउनुहोला र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट छाड्नुहोला। अब यो चाहिँ निस्किने गेट हो। यहाँ बाहिरपट्टि चाहिँ गाइने दाजुहरू बसिराख्नु भएको हुन्छ गीत गाउँदै, उहाँहरू गाउँदै हुनुहुन्छ भने म तपाईँहरूलाई पनि देखाउने छु। अब गाउनु भएको छैन भने चाहिँ म निस्केर झर्नेछु।
पैसा दिनु।
ल हेर्नु ल, यो श्रम संस्कृति पार्क। अनि यता दामी यो खानेपानी छ, श्रम संस्कृति पार्क। यस्तो दामी छ नि यो अर्ग्यानिक पिउने पानी। र यता चाहिँ काउन्टर पर व्यक्ति 20 रुपियाँ। र यता चाहिँ श्रम संस्कृति पार्कको गेट। हाम्रो गाइने दाजुहरूले गीत गाइराख्नु भएको छ। दैनिक रूपमा यहाँ आउने पर्यटकहरूलाई चाहिँ गीत सुनाएर उहाँलाई एउटा मनमोहक उहाँको भोइसबाट चाहिँ सबैलाई खुसी दिइराख्नु भएको छ, आनन्द गराइराख्नु भएको छ।
तिमीलाई मेरो मायाको कान्छा ओ कान्छा, ए मन मेरो कहाँ मान्छ नि, ए बोरो उडेर जान्छ नि, जहाँ आफ्नो हिर्काको माया छ त्यहीँ तानी तानी लान्छ नि। कान्छे कान्छे